ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। चन्द्रमौली भगवान शिवलाई कोटि कोटि प्रणाम छ। योग मेडिटेसन च्यानललाई श्रवण गर्नुहुने पवित्र आत्मजन्म पनि प्रणाम छ। यस च्यानललाई प्रमोट गर्नका लागि, प्रवर्धन गर्नका लागि सब्सक्राइब भने अवश्य पनि गरिदिनुहोस्। हामीले सुनेका छौँ योगीहरू चन्द्रलोक गमन गर्दछन्। यस्तै हाम्रा धर्मशास्त्रहरूमा पनि उल्लेख गरेको पाइन्छ, योगीहरू चन्द्रलोक गमन गर्दछन्। कुन योगी के कसरी चन्द्रलोक गमन गर्दछ? सबै योगीहरूको चन्द्रलोक गमन गर्ने विधि एकै हुन्छ या फरक छ, त्यो म बताउन सक्दिनँ। मैले गरेको अनुभूति म यहाँ हजुरहरूलाई बताउँदैछु। जो योगी हुनुहुन्छ, जो योगको साधना गरिरहनु भएको छ, आखिर हामी त्यही चन्द्रलोक जानकै लागि हो। हामी भगवान शिवको शिरमाथि अर्ध चन्द्रमा झलमल झलमल शीतल प्रकाशमा टल्किरहेको देखिन्छ। त्यही नै छ चन्द्रलोक। म कसरी चन्द्रलोक पुगेँ यसलाई श्रवण गरौँ। यो श्रवणबाट यहाँहरूलाई पुण्य मिल्छ र मलाई पनि पुण्य मिल्छ र अध्यात्मको पनि श्रद्धा, विश्वास, निष्ठा हामीमा पैदा हुन्छ। योगीहरूले विशेष गरेर चन्द्रमाको नै ध्यान गर्दछन्। शिव योगीहरू, विष्णु योगीहरूले सूर्यदेवको ध्यान गर्छन् विशेष गरेर। ब्रह्म योगीहरूले अग्निदेवको ध्यान गर्दछन्। म विशेष गरेर पाशुपत योगी, भगवान श्री पशुपतिनाथको पाशुपत योगलाई राष्ट्रमा एवं विश्वमा नै उत्थान गर्नुपर्छ, फैलाउनु पर्दछ र सबैले पाशुपत योगको साधना गर्नुपर्दछ भन्ने विचारधाराको म योगी हुँ। हजुर, हामी सबैलाई थाहा छ शिवपुरी पर्वत, जहाँ शिवपुरी बाबाले पनि निकै कठोर तपस्या गर्नुभएको थियो, जो भारतबाट पाल्नुभएको 137 वर्षसम्म त शिवपुरी पर्वतको चुचुरोमा तपस्या गरेर जीवित पनि रहनुभएको थियो। त्यही स्थानको कुरा गर्दैछु। विशेष गरेर म आराधना गर्दाखेरि गङ्गाको आराधना गर्छु। मलाई गङ्गा अति नै मनपर्छ, गङ्गा देवी। र त्यही शिवपुरी पर्वतको अलिकति तल बागद्वार भन्ने स्थानबाट शिवगङ्गा बहँदै पाशुपत क्षेत्रमा पनि आएकी छिन्। म तपस्या गर्ने क्रममा शिवपुरी चुचुरोमै पुगेँ। माथि त्यहाँ प्रजापति गुफा छ, जो भक्तपुरका एकजना प्रजापतिले निकै कठोर तपस्या गरेर त्यही गुफामा नै ब्रह्मलीन हुनुभएको छ र उहाँको समाधि पनि शिवपुरी चुचुरोमै गरिएको छ। त्यसैको साथमा शतरुद्रेश्वर शिवलिङ्ग पनि छ, 64 लिङ्गहरू मध्येमा। र त्यो शिवपुरी चुचुरोमा आर्मीको आश्रम पनि छ, आर्मीहरूले बनाएको एउटा आश्रम पनि छ। त्यो पुरानो भएको थियो। त्यो आश्रम मैले राष्ट्रिय निकुञ्जमा गएर मागेँ।
मलाई त्यो आश्रम दिनुहोस्, म त्यहाँ योग ध्यान चलाउँछु, पाशुपत योग भनेर निवेदन गरी त्यहाँका रेन्जरले, त्यहाँका प्रमुखले त्यो आश्रम मलाई दिनुभयो, ल बनाउनुहोस्, बस्नुहोस् भनेर। त्यही आश्रमको कुरा हो। साधना गर्दाखेरि जहिले पनि म यो थर्ड आईमा पूर्णिमाको चन्द्रमाको ध्यान गर्दछु। शीतल पूर्णिमाको चन्द्रमाको ध्यान, आज्ञा चक्रमा, निधारको बीचमा, बाहिर होइन, भित्रपट्टि, भित्र। त्यसै गरी ओमको जप गर्छौँ हामी, अ उ म नाद र बिन्दुको जुन ओमको साधना गरिन्छ। अ को साधना मूलाधार चक्रमा अग्निदेवको हुन्छ, उ को साधना अनाहत चक्र हृदयमा सूर्यदेवको हुन्छ भने म को साधना आज्ञा चक्रमा पूर्णिमाको चन्द्रमाको साधना हुन्छ र नाद र बिन्दुमा जीव र परमात्माको एकत्व हुन्छ। हजुरहरूले पनि ओमको जप भने अनिवार्य नै गर्नुहोस्। ओमकारको मात्र जप गर्नाले सबै सिद्धि रिद्धिलाई प्राप्त गरेर त्यो परब्रह्म परमात्मालाई प्राप्त हुन्छ। ओम नै मोक्षको बीज हो। र यसरी मैले ओमको वाचिक पनि साधना, मानसिक पनि र ध्यानयुक्त म अहिले पनि गर्छु र गरी पनि रहन्छु र मैले प्राप्त गर्ने पनि त्यही हो। र हजुरहरूले पनि अध्यात्मको खोज गर्दाखेरि हामी सबै ओंकारमय नै, ओंकार स्वरूप नै हुनु हो। र यसरी हर समय यो थर्ड आईमा म ध्यान गर्छु, अहिले पनि चन्द्रमा। जब मैले यसरी शिवपुरी पर्वतको चुचुरोमा रहेर चन्द्रमौली चन्द्रदेवको ध्यान गरेँ, यसरी निरन्तर निरन्तर ध्यान गर्दै जाँदाखेरि यही आज्ञा चक्रको भित्र चन्द्रलोक प्रकट भयो। त्यो माथि चन्द्रलोक जानु परेन, यही नै चन्द्रलोक। जब यहाँ चन्द्रलोक प्रकट भयो, मेरो सम्पूर्ण अस्तित्व जे जति छ सबै चन्द्र देव स्वरूप भए म, चन्द्रमा स्वरूप, मात्र चन्द्रमा। हजुर, हामीले त चन्द्रमा देख्छौँ मात्र, तर चन्द्रमाले कस्तो आनन्दमा रहिरहनु भएको छ भन्ने थाहा नहुन सक्छ है। यसरी म चन्द्र स्वरूप भएँ त म आकाश मण्डलमै थिएँ, यहीँबाटै म आकाश मण्डलमै छु र चन्द्रमाको शीतल प्रकाश मबाटै पुरा ब्रह्माण्ड प्रकाशित छ। पुरा ब्रह्माण्डमा अमृत वर्षा भइरहेको छ, आनन्द अमृतको वर्षा। चन्द्रमा जो चन्द्रदेव हुनुहुन्छ, चन्द्रमा यसरी यो घुम्नुहुन्छ, यसरी घुम्दै घुम्दै चन्द्रमा विचरण गर्नुहुन्छ र चन्द्रमा एक ठाउँमा जो बसिरहेको हुन्छ, घुमिरहेको अवस्थामा एक नक्षत्रसँग भोग हुन्छ। चन्द्रमाले एक नक्षत्रसँग भोग गर्दछ है। त्यो भोग कस्तो हुन्छ भन्दाखेरि खुट्टाको पायतालादेखि लिएर यो शिरसम्म अमृतको अनुभव हुन्छ।
त्यो बताएर बताउन नसक्ने त्यस्तो आनन्द हुन्छ। चन्द्रमाले त्यसरी आनन्द लिनुहुन्छ एक नक्षत्रसँग। फेरि त्यो सिद्धिन्छ, त्यो भोग सिद्धिन्छ समय, अर्को नक्षत्रमा प्रवेश गर्दैछन् त अर्को नक्षत्रमा फेरि अर्कै आनन्द छ। कहिले महको आनन्द छ भने कहिले कुनै रसको आनन्द भनेको जस्तो त्यो आनन्द बताउन नसक्ने अर्कै आनन्द चन्द्रदेवले लिनुहुन्छ अर्को नक्षत्रसँग। फेरि त्यसको पनि म्याद सिद्धिन्छ र फेरि अर्को नक्षत्रमा प्रवेश गर्नुहुन्छ। यसरी चन्द्रदेव एकपछि अर्को नक्षत्र कति छन्? 27 नक्षत्रमा यसरी विचरण गर्नुहुन्छ र 27 नक्षत्रमा 27 नै प्रकारको आनन्द फरक छ, त्यो बताउनै सकिँदैन, परम शान्ति छ। यसरी म त विचरण गरिरहेको थिएँ चन्द्रलोकमा। मेरो चन्द्रलोकको यात्रा हो ध्यानमा अथवा यसै गरी बस्दा बस्दै यो स्वरूप केही पनि छैन, त्यो परम दिव्य आनन्द। तर एउटा अनौठो लाग्दो, आश्चर्य लाग्दो, घटित हुनै नसक्ने घटना ममा घट्यो चन्द्रलोकमा। यहाँले पनि विचार गर्नुहोला के होला भन्दाखेरि, यसरी चन्द्रलोकमा गमन गर्दै गर्दै जाँदाखेरि म त पशुपतिनाथको मन्दिरमा त बचपनदेखि नै धाइरहेको, भगवान शिव पशुपतिनाथ होइन, पञ्चमुखी महादेव, सद्योजात वामदेव, अघोर तत्पुरुष, ईशान नाम गरेका जो भोलेनाथ हुनुहुन्छ। अहिले पनि भगवान श्री पशुपतिनाथका भक्तहरू कमी हुनुहुन्न नेपालीहरू, जो अनन्तै भक्त हुनुहुन्छ, अनन्त भक्तहरू, भोलेनाथका भक्तहरू। तर त्यहाँ यसरी चन्द्रमा नै स्वरूप भएर जो म आफ्नो दिव्य आनन्द भोग गर्दै थिएँ, देवादिदेव महादेव भगवान श्री पशुपतिनाथको भक्त त्यहाँ पुग्नुभयो र त्यो भक्तलाई पनि त्यो चन्द्रमाले एक चक्कर भोग गरिदियो। त्यहाँनिर आएर मलाई शङ्का भयो कि यो के हो भनेर। तब म आफ्नो चन्द्रलोकबाट म विचलित भएँ, आफ्नै स्वरूप शिवपुरी डाँडोमा यस्तै स्वरूपमा आएँ। अनि मैले सोचेँ, यदि ती भक्त तिनी भक्ति नै थिइन्, साँच्चै भक्ति नै थिइन्, तिनी ब्रह्मचारिणी भक्तिनी, बहुत राम्रो भक्तिनी थिइन्, जसले भगवान श्री पशुपतिनाथलाई रोजिन्दा फूल अर्पण गरेर ती पार्वती स्वरूपा भइसकेका थिइन्, माता थिइन्, ब्रह्मचारिणी। तिनी त चन्द्रलोकमा पुगेछन्। जब तिनीसँग जब चन्द्रमाको संयोग भयो तब मेरो ध्यान भङ्ग भयो, चन्द्रलोकबाट म वञ्चित भएँ, पृथ्वी लोकमा गिरेँ। र म यसरी जुन त्यो परम आनन्द थियो, हे प्रभु, हे चन्द्रदेव, तिम्रो लीला के हो, अथवा हे भगवान शिव, तिम्रो यो अदृश्य निराकार जो आनन्द छ, लीला छ, अध्यात्मको त अदृश्य छ होइन, भौतिक छैन। मलाई यहाँबाट एउटा विचित्र लागिरहेको छ अहिलेसम्म पनि। र जो भगवान श्री पशुपतिनाथका भक्तहरू हुनुहुन्छ सच्चा, उनीहरू त्यहीँ पुग्छन् भन्ने मलाई अनुभव भयो। र त्यही परम शान्ति भगवान शिवको यो माथमा जो चन्द्रमौली हुनुहुन्छ, भगवान शिवका भक्तहरूलाई भगवान शिवले आफ्नो माथमा धारण गर्नुहुन्छ चन्द्रमाको साथमा र परम सोम रस पिलाउनुहुन्छ। अब यो मेरो कुरा सुन्दाखेरि हजुरहरूलाई अनौठो लाग्छ, विश्वास हुन सक्दैन, किनकि हामी अध्यात्ममा प्रवेश गरेका छैनौँ।
र यहाँहरूले पनि हुन त कति शिवभक्तहरूले आआफ्नै पाराले चन्द्रलोक प्रवेश गर्दछन्। कसैले सूक्ष्म शरीरैबाट पनि चन्द्रलोक प्रवेश गरेको हुन्छ हैन। जस्तो ऋषि याज्ञवल्क्य सशरीर नै सूर्यलोक जानुभएको थियो। यहाँले मण्डलो ब्रह्मणोपनिषद पढ्नुभयो भने ऋषि याज्ञवल्क्यलाई आत्मा चाहिएको थियो, ईश्वरको दर्शन चाहिएको थियो। उहाँलाई यो ज्ञान भयो कि भगवान सूर्यदेवबाट यो सम्भव छ भनेर सशरीरै, यही शरीर होइन, सूक्ष्म शरीर निस्किसकेको थियो उहाँको, र सिधै उहाँ जानुभएको थियो र सूर्यदेवबाट उहाँले मण्डलो ब्रह्मणोपनिषदको ज्ञान लिनुभएर अब जो ऋषि याज्ञवल्क्य हुनुहुन्छ सबै हजुर हाम्रै हृदय कमलमा हुनुहुन्छ है। यस्तो चाहिँ अध्यात्मको संसार छ। र महात्मा सुशीलले पनि चन्द्रलोकको मेरो आफ्नै पाराको यो अनुभव हो, सबैको एउटै हुँदैन। हजुर हामी जो अध्यात्ममा जान्छौँ, अध्यात्मको आफ्नो कर्म संस्कार अनुसारको वृत्तिहरू आउँछन्, लोकहरू आउँछन् र भित्र उनीहरूले अनुभव गर्छन्। कुरा यति मात्रै हो। र कति मानिसहरूले हामी सुन्छौँ, कोही चन्द्रलोक गएको पनि सुन्छौँ, सूर्यलोक गएको होइन, विभिन्न लोकमा गएको त हाम्रो यत्र तत्र कुराहरू सुनिन्छ। र मैले पनि यो शिवपुरी चुचुरोमा रहँदाखेरि यसरी चन्द्रलोक चाहिँ मानिस योगीहरू जानिरहेछन्, यो सत्य कुरा हो, यो शिववचनै हो है। यसरी बस्दा बस्दै जो मैले प्रत्यक्ष भएको कुरा हो। र यहाँले पनि यो थर्ड आईमा चन्द्रमाको अवश्य ध्यान गर्नुहोस्। तर मेरो कुरालाई सम्झेर होइन, यहाँहरूलाई नहुन सक्छ, अर्कै हुनसक्छ होइन। ध्यान गर्नुहोस्, ओमकारको जप गर्नुहोस्। अब के कस्तो अनुभव हुन्छ त्यो परमात्मा कुरा हो। मैले त अब 27 नक्षत्र र चन्द्रमाको योग कस्तो छ, मिलन कस्तो छ, शान्ति कस्तो छ, आनन्द कस्तो छ, ब्रह्माण्ड कसरी चलाइरहेको छ भन्ने ज्ञान भएर नै मैले यो भनेको हो। किनभने भन्दाखेरि अध्यात्मको उन्नति गर्नुहोस्। नेपाल अध्यात्मको देश हो, योग भूमि हो। हाम्रा पूर्वज ऋषिमुनिहरूले यस्तो बताउनुहुन्छ, यहाँले शास्त्रहरू पढ्नुहोस्, विभिन्न अनुभूतिहरू, हाम्रो पुराणहरू पढ्नुहोस्, उपनिषद होइन, वेदहरू पढ्नुहोस् कि ऋषिमुनिहरूले बताउनु भएको छ। त्यही अनुभवलाई नै पुस्तकमा लेखेका हुन्। सत्य अनुभवलाई नै 4 वेद, 18 पुराण, उपनिषद, षड्दर्शनहरूमा लेखिएको हो। यी सत्य कुराहरू हुन्। ओम ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवोम। यस्ता प्रभु ईशान स्वरूप भगवान श्री पशुपतिनाथलाई सदा कोटि कोटि प्रणाम छ।